अनि छोरो त विदेशबाट आएको छैन? ए ल ल भाइ ल, म त यसो यहाँ चिया खान। होइन जुठे, के हो नुन खाएको कुखुरा चाहिँ झोक्राएर बस्या छस् त?
के हुनु, त्यही माझा घरे श्यामलाई सम्झिरहेको। आज त बित्यो अरे, काजक्रिया गरे नि 15 दिन भइसक्यो। के गर्नु, अलिअलि धन सम्पत्ति कमाउन भनेर विदेश गएको मान्छे काठा बाक्सा फर्किनु पर्यो।
त्यही त यार, कस्तो विडम्बना, मर्ने बेलामा आफ्नो देशको माटो पनि छुन पाएन है त्यसले। ए साँच्ची, त्यसले जाने बेलामा श्रम स्वीकृति त गरेको थियो नि?
त्यो त लिएको हो नि, ऊ चाहिँ विदेश गयो, म चाहिँ गइनँ।
ए त्यही भएर पो वैदेशिक रोजगार बोर्डको सचिवालयले उसको शवलाई घरसम्म ल्याइदिएर छ त।
धन्दा बेलैमा बुद्धि पुर्याएर श्रम स्वीकृति गरिएर गएको थियो र अहिले परिवारले राहत पाइरहेछ।
त्यति मात्र होइन नि जुठे, अब उनीहरूको परिवारलाई आर्थिक सहायता, अब परिवारको सदस्य मध्ये कोही बिरामी भयो भने उपचार खर्च, अब छोराछोरीलाई छात्रवृत्ति दिलाउन लगायतका कल्याणकारी सेवा वैदेशिक रोजगार बोर्डको सचिवालयले उपलब्ध गराउँछ नि।
फेरि यो सुविधा चाहिँ कसरी लिने हो के? श्यामेको परिवारमा त काठमाडौँसम्म पुग्ने कोही पनि छैन फेरि।
ए बहिनी, मलाई पनि चाहियो है, काठमाडौँसम्म पुग्नै पर्दैन। यसको प्रक्रिया एकदम सजिलो छ। आफू बस्ने गाउँपालिका या नगरपालिका मार्फत यसको निवेदन पेश गर्न सकिन्छ। अब थप कुरा थाहा पाउनको लागि नगरपालिका वा जिल्ला प्रशासन कार्यालयको हातामा रहेको सूचना तथा परामर्श केन्द्रमा गएर बुझ्न सकिन्छ। त्यहाँ गएर निवेदन दिएपछि स्थानीय तहबाट सहयोग पनि पाइन्छ। अनि यसरी दिएको निवेदन वैदेशिक रोजगार बोर्डको सचिवालयमा पुग्छ। स्थानीय तहको आर्थिक सहायताका लागि किटानी सहितको सिफारिसको आधारमा हकवालाको खातामा सिधै रकम जम्मा हुन्छ। अब यसो गर्यो भने वैदेशिक रोजगार बोर्डको सचिवालयसम्म पुग्नु पर्दैन।
ए चिया आयो।
ल भाइ,
अनि यसको लागि कागजपत्र चाहिँ के के चाहिने हो सर?
अब यो प्रक्रियाको लागि के के कागजपत्र चाहिन्छ भनेर बुझ्नलाई नगरपालिका अथवा जिल्ला प्रशासन कार्यालयमा गई सूचना परामर्श केन्द्रमा सोधपुछ गर्यो भने सिधै थाहा पाउन सकिन्छ। अथवा वैदेशिक रोजगार बोर्डको पैसा नलाग्ने फोन नम्बर 1141मा पनि सम्पर्क गर्न सकिन्छ।
ए उसो भए त एकपल्ट त्यो श्यामे कहाँ जाऊँ कि क्या हो, यो कुरा सबै गएर भनिदिउँ न। अब फेरि जति छिटो भनिदियो त्यति छिटो चाहिँ नि यो राहत चाहिँ प्रभावकारी पनि हुन्छ क्या, होइन?
जान त जायो, त्यति गरियो भने तिनीहरूको परिवारलाई पनि वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने त्यो राहत दिन पाइयो भने कमसेकम त्यो श्यामेको आत्माले शान्ति त पाउँछ।
है। पैसा
म दिउँला, छोडिदे बहिनी, ल ल ल, यो दुइटा चियाको पैसा राख त।
म गएँ है त।
ए साँच्चै पख, म पनि जान्छु, पख पख, म नि आएँ। मेरो पनि काम खासै केही छैन।
नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको सचिवालय।